आहा भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। त्यो बाल्यकालदेखि नै थियो, अनि त्यही भएर नि मैले अब बिचमा चाहिँ कन्टिन्युटी दिन पाएन, अनि अहिले चाहिँ अब खाली टाइम भएर टाइमको सदुपयोग। काँचो काँचो पिँडालु कोक्याउने माया भयो, मन मात्रै लोभ्याउने, पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल, छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ रोड घुमेको। लै बरी लै बरी लै, लै बरी लै बरी लै, लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, कुरुसैले बुनेको झुम्के रुमाल खै। नायिका ठिकै, पहिला गायिका हजुर।
गायिका थिए।
काठे खायो मायालु काठे किराले, यो ज्यान खायो मायालु तिम्रै पिरले, सन्नानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सन्नानी रातो माटैमा।
गरिमाजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद दिदी। अनि
यति मिठो स्वर छ कि तपाईँहरूको सुरुवात नै मलाई गीतबाट गरौँ जस्तो लागिरहेछ।
हुन्छ ठिक छ। मैले गाएको यो गलबन्दीको एउटा सानो टुक्काले गर्दाखेरि चाहिँ म यहाँ आज हजुरहरू सामु उपस्थित भएकी छु होइन।
हो।
हजुर म त्यही टुक्काबाटै सुरुवात गर्न चाहेँ। आहा भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
कति कक्षामा पढ्नुहुन्छ?
अहिले मैले हालसालै चाहिँ 12को एक्जाम सकाएँ अनि भ्याकेसनमा बसिरहेको छु।
अझ स्कुल पढ्नुहुन्छ जस्तो सानी, झन् सानी लागेको थियो मलाई त।
अब प्रायःले त्यही नै भन्नुहुन्छ होइन, अब सानी नै छु छन पनि। अहिले मैले 12 सकाएको अनि भ्याकेसनमा हो।
धेरैले चाहिँ तपाईँहरूलाई गलबन्दीको गीत जब तपाईँले गाउनुभयो होइन, त्यसपछि चिने। तपाईँलाई लागेको थियो त्यति धेरै भाइरल हुन्छु भन्ने?
त्यो त मैले सपनामा पनि सोचेको थिइनँ होइन, आफूमा भएको प्रतिभा तर अब हुन्छ नि अरू सामु ल्याउन पाउँदा एकदम खुसी पनि छु म होइन। यो सोच्दै नसोचेको कुरा भन्दा हुन्छ।
त्यो तपाईँले कतिखेर थाहा पाउनुभयो धेरैले सुने, धेरै भाइरल भएँ भन्ने कुरा, अनि त्यसपछि तपाईँलाई मनमा चाहिँ फिलिङ्स चाहिँ कस्तो आएको?
यस्तो भयो, मैले सुरुमा नेपाली म्युजिकली भन्ने पेजमा चाहिँ मेरो गलबन्दी भन्ने भिडियो राखियो होइन। अनि त्यो भिडियो राखेको कारणले गर्दाखेरि चाहिँ अनि के भयो भन्दाखेरि धेरैले त्यहाँ मन पराइदिनु भएछ यो भिडियो, मलाई थाहा थिएन। अनि मिडियाको दादाहरू चाहिँ म समक्ष आइपुग्नु भयो कि त्यो गीतको कारणले गर्दा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुर यसमा यति नै भनौँ।
तपाईँको इच्छा पनि थियो गीत गाउने, गायिका बन्ने?
त्यो बाल्यकालदेखि नै थियो, अनि त्यही भएर नि मैले अब बिचमा चाहिँ कन्टिन्युटी दिन पाएन, अनि अहिले चाहिँ अब खाली टाइम भएर टाइमको सदुपयोग गरिरहेको छु।
ओके, हामी गीतै सुन्छौँ, त्यो मिठो स्वर भएको मान्छे।
हुन्छ, मलाई मनपर्ने सिङ्गरहरूमा चाहिँ मेलिना राई र अन्जु पन्त दी पर्नुहुन्छ होइन। अनि त्यो भएर चाहिँ म हाम्रो अन्जु पन्त दिदीको यो पूर्व पश्चिम रेल भन्ने छ होइन, त्यसको सानो गाउँ सानो छ होइन, टुक्का गाउँछु है त। काँचो काँचो पिँडालु कोक्याउने माया भयो, मन मात्रै लोभ्याउने, पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल, छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ रोड घुमेको, पिँडालु कोक्याउने माया भयो, मन मात्रै लोभ्याउने, पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल, छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ रोड घुमेको।
यो हुन्छ नि गीत गाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कुन गीत गाउँदाखेरि, कस्तो खालको गीत गाउँदाखेरि चाहिँ अझ धेरै आनन्द लाग्छ, सेटिस्फाई, मैले यो चाहिँ न्याय गरेँ जस्तो लाग्छ?
हजुर। त्यो सेटिस्फाई हुने खालको गीत भन्दा पहिला पहिला चाहिँ मलाई सेन्टिमेन्टल टाइप्सको बढी सुन्थेँ होइन। अनि पछि अब टाइम अनुसार चल्दै गर्दा फिल्मी सङ्ग्सहरू अब मेलना राई दिदीले गाउनुहुने सम्पूर्ण गीत म गाउँछु होइन। अनि त्यो भएर चाहिँ बढी चाहिँ फिल्मी सङ्ग्सहरू गाउँदाखेरि चाहिँ मलाई आफूलाई नै सेटिस्फाई भयो जस्तो लाग्छ।
घर परिवारबाट कतिको सपोर्ट छ गायिका बन्नुपर्छ भनेर?
सपोर्ट चाहिँ फुल सपोर्ट छ। पहिला चाहिँ पढाइ बिगार्नु हुँदैन, पढाइलाई पनि अनि तिम्रो सिङ्गिङ हबीलाई पनि सँगसँगै लगाऊ भन्नुहुन्थ्यो होइन। अनि त्यो भएर चाहिँ अब अहिले त फुल सपोर्ट नै छ भन्नुपर्छ।
अब गीत नै सुन्छौँ।
ए हुन्छ। गीतमै हाम्रो यो अन्जु पन्त दिदीकै छ होइन, सुर्के थैली खै भन्ने त्यो। अनि त्यस पछाडि चाहिँ म मेलना राईको गाउँछु। हस्। लै बरी लै बरी लै लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै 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 बरी लै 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 पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, कुरुसैले बुनेको झुम्के रुमाल खै, मनमोजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, मनमोजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, कलिलै छ बैसरा झैँ बल जफ्ती नगर, काका के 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 कुकु कुकु के कै कै, रौका तेर बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, रौका तेर बुनेको झुम्के रुमाल खै। Thank you.
राम्री पनि हुनुहुन्छ, स्वर त मिठो छँदैछ होइन, नायिका बन्ने रहर छ कि नै? टिकटकमा पनि होइन, तपाईँले धेरै टिकटक पनि गर्नुभएको छ।
धेरै भन्नाले टिकटक हाल्न थालेको खासै भएको चाहिँ छैन। वास्तवमा त्यो नेपाली म्युजिकली भन्ने पेजबाट चाहिँ मेरो भिडियो अलि भाइरल भएको हो होइन। त्यो भएर टिकटक खासै चलाउँदिनँ, कहिलेकाहीँ मुड चलेको बेलामा चाहिँ हल्का फुल्का बनाइराख्छु।
नायिका बन्ने रहर चाहिँ कतिको छ?
नायिका ठिकै, पहिला गायिका।
गायिका थियो।
हजुर
मेलना राईको एकदमै मनपर्छ भन्नुभयो होइन, तपाईँले गाइरहनुहुन्छ भने मेलना राईको गीत सुन्नु।
हजुर हजुर। मेलना राईको चाहिँ मलाई मनपर्ने भनेको डान्सिङ टाइपको यो के भन्छ काठै खायो मायालु काठै किराले भन्ने छ, यो भैरे फिल्मको हो होइन, एकदम मनपर्छ, यो गाउँछ है त। काठै खायो मायालु काठै किराले, यो ज्यान खायो मायालु तिम्रै पिरले, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सन्नानी रातो माटैमा, लडे म त सन्नानी रातो माटैमा, दिनमा आउनु के भएको थियो र रात परेसी आएको, दिनमा आउनु के भएको थियो र रात परेसी आएको, थियो कि तिन पानी लाएको, गर्लम गुर्लम झन्नै तल गुल्टेन छो खोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा।
सङ्गीत सिक्नु भएको छ त?
छैन, आजको दिनसम्म सङ्गीत सिकेको छैन।
यति मिठो गीत चाहिँ गाउने उत्प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
यस्तो गड गिफ्टेड पनि भनिन्छ नि एउटा, अब नेचुरली नै मलाई गला जस्तो दिनुभएको थियो भगवान्ले, त्यसलाई नै मैले युटिलाइज गर्दै आएको भएर चाहिँ यो मेरो भनौँ न आफ्नै एउटा प्रयास हो। मैले सिङ्गिङ साधनाहरू काहीँ केही यो सिक्ने कुराहरू छ नि, सिकेको छैन होइन आजसम्म। प्रेरणा मिल्यो चाहिँ के भन्दाखेरि मेरो दिदी 8-9 इयर्सको हुँदाखेरि चाहिँ जापानिज इन्सेफ्लाइटिस भएर डेथ भएको थियो कि दिदीको। अनि डेथ भए पछाडि अनि अब दिदीले पनि राम्रो गाउनुहुन्थ्यो अरे गीत, अनि सिङ्गर बन्छु भन्नुहुन्थ्यो अरे होइन। अब मैले त अनुहार देख्न पाइनँ, तर मम्मी ड्याडीले भनेअनुसार मैले थाहा पाएँ होइन। अनि त्यो भएर चाहिँ अनि त्यो दिदीको डेथ पछाडि दिदीले पुरा गर्छु भनेको जुन एउटा थाती राखेको सपना थियो नि, त्यसलाई चाहिँ अब म फुलफिल गर्छु भन्ने एउटा एम लिएँ होइन। अनि त्यो भएर चाहिँ अहिले अझ बढी प्रेरणा त्यहाँबाट मिलेको।
दिदीको सपना पुरा गर्न खोज्दै हुनुहुन्छ। आज धेरै ठाउँमा धेरै इन्टरभ्यू दिनुभयो, धेरै गीत गाउनुभयो, गला सुकेको होला।
हजुर हजुर।
Thank you so much हामीलाई साथ दिनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ दर्शकलाई के भन्छु भने होइन, यो जुनसुकै मिडियाहरू हजुरहरूले अब मलाई एउटा अवसर दिनुभएको छ, त्यसमा म धेरै धेरै आभार प्रकट गर्दछु। अनि यो यहाँ चाहिँ अहिले जुन मेरो प्रतिभा हेरिरहनु भएको छ नि, उहाँहरू सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने हरेक व्यक्तिको आफ्नो आफ्नो प्रतिभा हुन्छ होइन। मेरो प्रतिभा यहाँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो लाग्नु आफ्नो ठाउँमा छ होइन। राम्रो लाग्छ लाइक गरिदिनुहोस्, अनि राम्रो लाग्दैन भने कमेन्टमा मैले सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ अब के गर्दा राम्रो हुन्छ मलाई सल्लाह सुझाव दिनुहोस् होइन। अनि के अरे, अनि के भन्न चाहन्छु भने मलाई अवसर जुटाइदिनु हुने यहाँहरू सम्पूर्णमा एकदम thank you so much भन्छु होइन। अनि त्यस पछाडि अब त्यही हो, च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, सेयर पनि गरिदिनु मनपर्छ भने। Thank you.
मिठो बोल्नुहुँदो रहेछ, मिठो गाउनुहुँदो रहेछ, सधैँ निरन्तरता लक्ष्मीले तपाईँको सरस्वतीले मुखमा बास गरून्। धेरै धेरै thank you so much अनि उज्जवल भविष्यको कामना पनि गर्छु।
हस्, thank you so much दिदी।